आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
कृतज्ञ हुनुपर्ने कारणहरू दोस्रो भाग। जय मसीह। आज आइतबार सेप्टेम्बर 21 तारिक असोज 5 गते। आजको बाइबली खण्ड भजन सङ्ग्रह 100 को 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँलाई धन्यवाद चढाओ, उहाँका नाउँलाई धन्यको भन। लेखक जोन गोर्डन लेख्छन्, म तपाईंलाई दुईवटा सरल शब्दका फाइदाहरू बताउन चाहन्छु। तपाईंलाई धन्यवाद। तिनीहरूसँग हाम्रो स्वास्थ्य, खुसी र सफलतालाई रूपान्तरण गर्ने शक्ति छ। अनुसन्धानले देखाउँछ कि कृतज्ञ हुने व्यक्तिहरू खुसी हुन्छन् र तिनीहरूमा असल मित्रता कायम राख्ने सम्भावना बढी हुन्छ। कृतज्ञताले मुटुको लयबद्ध कार्यसम्पादनलाई पनि सुधार गर्छ, जसले हामीलाई तनाव कम गर्न, दबाबमा अझ स्पष्ट रूपमा सोच्न र शारीरिक रूपमा निको पार्न मद्दत गर्दछ। एकै समयमा तनावग्रस्त र आभारी हुन शारीरिक रूपमा असम्भव छ। जब तपाईं कृतज्ञ हुनुहुन्छ, तपाईंले आफ्नो शरीर र मस्तिष्कलाई दुखाइ कम गर्ने तत्त्वहरूले भर्नुहुन्छ, जसले तपाईंलाई उठाउने काम गर्नुका साथै ऊर्जा दिन्छ। कृतज्ञता स्वस्थ कार्य वातावरणका लागि पनि आवश्यक छ। मानिसहरूले आफ्नो जागिर छोड्नुको पहिलो कारण यही हो कि तिनीहरूले कदर महसुस गर्दैनन्। कृतज्ञता मांसपेशी जस्तै हो। हामी जति धेरै यसको प्रयोग गर्छौं यो त्यति नै बलियो हुन्छ। यहाँ हरेक दिन धन्यवाद दिन अभ्यास गर्ने तरिकाहरू छन्। पहिलो, दैनिक 10 मिनेट पैदल हिँड्नुहोस् र तपाईं केका लागि आभारी हुनुहुन्छ भनेर ठूलो स्वरमा व्यक्त गर्नुहोस्। यसले तपाईंलाई सकारात्मक दिनका लागि बाटो तयार पार्नेछ। दोस्रो, साथीहरू र परिवारसँगै खाना खाँदा प्रत्येक व्यक्तिको टेबल वरिपरि गई उनीहरू केका लागि कृतज्ञ छन् भनेर व्यक्त गरून्। तेस्रो, मनोवैज्ञानिक मार्टिन सेलिगम्यान सुझाव दिन्छन् कि हामी कसैप्रति हाम्रो कृतज्ञता व्यक्त गर्ने पत्र लेखौँ। त्यसपछि हामी उक्त व्यक्तिलाई भेट्छौँ र उसका लागि पत्र पढिदिन्छौँ। यसो गर्ने मानिसहरू एक महिनापछि मापनीय रूपमा खुसी र कम निराश हुन्छन्। चौथो, काममा धन्यवाद भन्नुहोस्। डग कोनान्ट नामक व्यक्ति क्याम्पबेल सुप कम्पनीका प्रमुख हुँदा उनले आफ्ना कर्मचारीहरूलाई लगभग 30,000 धन्यवादका नोट लेखे र यस प्रक्रियामा कम्पनीलाई ऊर्जा दिए। सङ्घ संस्थाहरूले मान्यता सम्बन्धी कार्यक्रमहरूमा सामूहिक रूपमा अरबौं डलर खर्च गर्छन्, तर सबैभन्दा राम्रो र सस्तो मान्यता सम्बन्धी कार्यक्रममा इमान्दार धन्यवाद ज्ञापन समावेश हुन्छ। धन्यवाद ज्ञापनमा सफलतालाई रूपान्तरण गर्ने शक्ति भएकाले धन्यवाद दिन कहिले नचुक्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।